या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुति अनि आनन्द वृन्दावन परिवार नेपालले प्रायोजन गरेको अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रमा भइरहेका धार्मिक कार्यक्रम, धार्मिक गतिविधिहरूलाई निरन्तर ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौं। अहिले यहाँहरूले देखिरहनु भएको यो दृश्य भक्तपुर जिल्लाको सुडाल गाविस वडा नम्बर 8 कलममसी क्षेत्रमा अवस्थित कालिका देवी भगवतीको मन्दिर प्राङ्गण हो। दर्शकवृन्द, यस क्षेत्रमा तपाईले देखिरहनु भएको यो जुन कालिका देवी भगवतीको स्थान अत्यन्त त्यत्तिकै अलपत्र रूपमा छ र यस क्षेत्रको विकास गर्न र यस क्षेत्रलाई व्यवस्थित बनाउनको निमित्त यही फागुन 29 गतेदेखि चैत्र महिनाको 9 गतेसम्म भव्य रूपमा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। ओमकार ध्वनि कार्यक्रमको विभिन्न क्षेत्रमा पुगेर त्यस क्षेत्रका धार्मिक गतिविधिहरूको संरक्षण गर्ने र धार्मिक कुराहरूलाई प्रचार प्रसार गर्ने अभियान अन्तर्गत अहिले यतिखेर ओमकार ध्वनि कार्यक्रमका सम्पूर्ण युनिटहरू भक्तपुर जिल्लाको सुडाल गाविसको कलमसी क्षेत्रमा छौं र कालिका देवी भगवतीको मन्दिर निर्माणको लागि र यो क्षेत्र व्यवस्थितको साथमा वैदिक अध्ययन केन्द्र निर्माण गर्ने अभियानमा निरन्तर विविध व्यक्तिहरूसँग हातेमालो गरिरहेका छौं। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रमको श्रृङ्खलामा हामीले भक्तपुर जिल्लाको सुडाल गाविस वडा नम्बर 8 कलमसी क्षेत्रमा अवस्थित कालिका देवी भगवती मन्दिर प्राङ्गणबाट यहाँहरूमाझ यसै क्षेत्रमा सञ्चालन भएका धार्मिक कार्यक्रमहरू प्रस्तुत गर्न लागिरहेका छौं। आउनुहोस् दर्शकवृन्द, लागौं आजको ओमकार ध्वनिको यो प्रस्तुतितर्फ। धर्मो रक्षति रक्षितः। साँच्चै नै धर्मशास्त्रले हामीलाई दिने विभिन्न मार्गहरूमध्ये यो भनाई हामी सबैले ग्रहण गर्नुपर्ने कुरा हो। हामीले हाम्रो धर्मको संरक्षण गर्न सक्यौं भने धर्मले हाम्रो पनि रक्षा गर्छ भन्ने भाव यी भनाइहरूमा हामीले स्पष्ट रूपमा पाउन सक्दछौं। परापूर्व कालदेखि नै हाम्रो देश नेपाल साक्षात भगवानले वास गर्नुभएको देवभूमिको रूपमा हामीले चिन्दै अनि जान्दै आइरहेका छौं। यही परिचयले गर्दा नै विश्वमा हामी नेपाली अनि हाम्रो देश नेपालको स्थान उच्च स्थानमा रहेको पाइन्छ। परम्परादेखि नै यी भावहरूलाई हामीले जोगाउँदै जान तथा हाम्रो त्यो परिचयलाई जोगाउन हामीले हाम्रो कला, धर्म, संस्कृति र परम्परालाई जोगाउनु पर्ने देखिन्छ। यदि हामीले त्यस्ता भावबाट प्रेरित भएर हाम्रो कला, धर्म र संस्कृतिको संरक्षण गर्न सक्यौं भने मात्र धर्मले पनि हाम्रो रक्षा गर्दछ। तब मात्र धर्मो रक्षति रक्षितः भनेर यो शास्त्रको वचनले पनि सार्थकता पाउनेछ। हाम्रो देश नेपालका विभिन्न धार्मिक एवं ऐतिहासिक स्थलहरू परम्परादेखि नै अत्यन्त उच्च स्थानमा धार्मिक महत्व बोकेको पाइन्छ। यिनै विभिन्न स्थानहरूमध्ये काठमाडौँ, ललितपुर र भक्तपुर तीन जिल्लाको हाम्रो देश नेपालको काठमाडौँ उपत्यका ऐतिहासिक, धार्मिक अनि पर्यटकीय हिसाबले महत्वपूर्ण मानिन्छ। विशेष गरी ऐतिहासिक एवं धार्मिक महत्व बोकेका तीन जिल्लाहरूमध्ये भक्तपुर जिल्लाको अनि भक्तपुर शहरको पनि छुट्टै विशेषता रहेको पाइन्छ। काठमाडौँ र ललितपुर जिल्लाका विभिन्न क्षेत्रहरूमा भक्तपुर जिल्लामा भएका विभिन्न धार्मिक एवं ऐतिहासिक क्षेत्रहरू पनि महत्वपूर्ण धार्मिक क्षेत्रको रूपमा हामीले जान्दै आइरहेका छौं।
यिनै विभिन्न स्थानहरूमध्ये भक्तपुर जिल्लाको रत्नागिरी जुन नगरकोट नजिकै रहेको कलममसी भन्ने क्षेत्र पनि विभिन्न हिसाबले अत्यन्त धार्मिक क्षेत्रको रूपमा मान्ने गरिन्छ। भक्तपुर जिल्लाको सुडाल गाविस वडा नम्बर 8 मा अवस्थित कलममसी क्षेत्र, जहाँ स्वयं कालिका देवी भगवती विराजमान रहनु भएको छ। काठमाडौँ उपत्यकाको पूर्वतर्फ पर्ने रत्नागिरी जुन रत्न चुडेश्वर पर्वतको रूपमा हामी तमाम व्यक्तिहरूले जान्दै अनि पुज्दै आइरहेका छौं। त्यस अत्यन्तै पावन क्षेत्र धार्मिक पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर रूपमा विराजमान रहेको छ। विशेष गरी काठमाडौँबाट नजिकै रहेको नगरकोट जुन पर्यटकीय गन्तव्यको रूपमा लिइन्छ, त्यसकै काखमा अवस्थित सुडाल जुन कलमसी क्षेत्रमा कालिका देवी भगवती विराजमान रहनु भएको कारणले गर्दा त्यस क्षेत्रलाई पनि धार्मिक ऐतिहासिक हिसाबले विकास गर्दै लैजान तथा परम्परादेखि हामीले मान्दै आइरहेको वैदिक सत्य सनातन धर्म संस्कृति भित्रका अध्ययनका कुराहरूलाई अगाडि बढाउनको निमित्त वैदिक अध्ययन केन्द्र निर्माण गर्नको निमित्त पनि हिजो आज उक्त क्षेत्रमा विविध धार्मिक गतिविधिहरू सञ्चालन हुन थालेका छन्। यिनै विविध धार्मिक गतिविधिहरूमध्ये यही फागुन 29 गतेदेखि चैत्र 9 गतेसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ भव्य रूपमा सञ्चालन भइरहेको छ। उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको मुख्य लक्ष्य भनेको समाजमा वैदिक ज्ञानको विकास गर्ने तथा हामीले भुल्दै गइरहेको धर्म संस्कृतिका बाटोहरूलाई पहिल्याउनुको निमित्त वैदिक अध्ययन केन्द्र निर्माण गर्ने एवं कालिका मन्दिर निर्माण गर्ने रहेको छ। युवा पण्डित कुबेर सुवेदीज्यूले वाचन गर्दै हाम्रो यस ओमकार ध्वनि कार्यक्रमको तर्फबाट विविध सांगीतिक एवं विविध धार्मिक प्रस्तुतिहरूको साथमा कलममसी क्षेत्रका अथवा भक्तपुर क्षेत्रका विभिन्न समाजसेवी व्यक्तित्वहरूको सक्रियतामा उक्त भागवत ज्ञान महायज्ञ भव्य रूपमा सञ्चालन भइरहेको छ। भक्तपुर जिल्लाको सुडाल 8 कलमसी क्षेत्रमै जन्मनुभएका राममणि नेपालज्यू, जसले अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत संघ नेपालको तर्फबाट आफूले वैदिक ज्ञान प्राप्त गरेको र आफूले प्राप्त गरेको ज्ञानलाई पुनः आफ्नै गाउँ अनि आफ्नै भेगमा फर्किएर जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने भावको साथमा तमाम सुडाल कलमसी क्षेत्रका समाजसेवी व्यक्तित्वहरूलाई एकट्ठा गराएर सबैजना मिलेर हाम्रो क्षेत्रलाई वैदिक अध्ययन केन्द्रको स्थान बनाउनु पर्दछ तथा त्यत्तिकै अलपत्र रूपमा रहनुभएकी कालिका देवी भगवतीलाई सुन्दर मन्दिरको रूपमा परिणत गराएर धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनाउनु पर्छ भन्ने भावको साथमा उक्त ज्ञान महायज्ञ हिजो आज भव्य रूपमा सञ्चालन भइरहेको छ। विभिन्न संघ संस्था अनि विभिन्न संचार माध्यमहरूबाट उक्त ज्ञान महायज्ञको प्रचार प्रसारमा आ आफ्ना योगदानहरू पुर्याइरहनु भएको छ भने विभिन्न संघ संस्था तथा व्यक्तिहरूले आफूले कमाएको केही रकम कालिका देवी भगवती मन्दिर निर्माणको लागि अर्पण गरेर जीवन धन्य बनाउनको निमित्त दान गर्दै उक्त क्षेत्रमा उपस्थित हुने क्रम निरन्तर जारी नै रहिरहेको छ। यो अवस्थामा साँच्चै नै यसरी अत्यन्तै दिव्य रूपमा, भव्य रूपमा अनि अत्यन्त हर्ष उल्लासको साथमा वैदिक अध्ययन केन्द्र एवं कालिका मन्दिर निर्माणार्थ आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ यही फागुन 29 गतेदेखि भव्य रूपमा नगरकोटको काखमा सञ्चालन भइरहेको छ। उक्त ज्ञान महायज्ञमा सहभागी हुनको निमित्त भक्तपुर बस पार्क जुन कमल विनायक बस पार्कमा पुगेपछि भक्तपुर सुडाल गाविस वडा नम्बर 8 जुन कलमसी क्षेत्र जाने बाटोलाई पहिल्याएर विभिन्न स्थानीय यातायातका माध्यम तथा व्यक्तिगत यातायातको माध्यमबाट सजिलै कालो पत्रे सडकको साथमा उक्त स्थानमा पुग्न सकिन्छ।
र त्यहाँ विराजमान रहनुभएकी कालिका देवी भगवतीको दर्शन एवं सञ्चालन भइरहेको श्रीमद् भागवत ज्ञान महायज्ञमा शरीक भएर आफ्नो जीवन धन्य बनाउनु हुन सबै व्यक्तिहरूलाई आह्वान गर्दै आयोजक समितिमा रहनुभएका तथा अहोरात्र यज्ञ सम्पन्न गर्न तथा निर्माणको उक्त कार्य सफल बनाउन लागिरहनुहुने त्यस क्षेत्रका भक्तजनहरू आफ्ना भनाई यसरी राख्नुहुन्छ ओमकार ध्वनि कार्यक्रममा।
यो खास भन्ने मैले जुन यो धेरै वर्ष अगाडि हुनुपर्ने कार्य आज आएर हुनुभयो, यो पनि हजुर यो ओमकार धुनीलाई म धेरै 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 मुरी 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 धन्यवाद दिन चाहन्छु। र मेरा समस्त मेरा यहाँ दाजुभाइ दिदी बहिनी बा आमा जो जति हुनुहुन्छ उहाँ जति मलाई सहयोग गर्नुभयो, जुन हामीले आँटेको कुरालाई जति पुर्याउनु भयो, यसमा म धेरै गौरव धेरै खुसी पनि छु। र मेरो तर्फबाट मैले जुन गर्नुपर्ने कार्यहरू मैले अहिलेसम्म निरन्तरता दिँदैछु, अझ योभन्दा पछाडि पनि गर्नुपर्ने काममा म पछि हट्ने छैन।
जुन अहोरात्र हामीले खटिरहेका छौँ यो हाम्रो सुरुवात मात्र हो। यसमा हामी यसलाई वैदिक अध्ययन केन्द्रको जुन एउटा महान उद्देश्य छ, महान लक्ष्य छ, त्यसलाई चुम्नको लागि हामी निरन्तर म आफ्नो चेयरपर्सनको हैसियत लिएर अरू साथीहरूलाई पनि साथीहरूको तर्फबाट म के कमिटमेन्ट गर्न चाहन्छु भने निरन्तर यस वैदिक अध्ययन केन्द्र र यस कालिका देवी मन्दिर निर्माणको लागि हामी निरन्तर खटि नै रहनेछौँ।
नेपालको ऐतिहासिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण र धार्मिक आध्यात्मिक दृष्टिकोणले पनि ठूलो महत्त्व बोकेको यो रत्नागिरीको शिर, यहाँ माथि रत्नचूडेश्वर महादेवको मन्दिर छ, यहाँ तल नजिकै सरस्वती देवीको मन्दिर छ जो विद्याकी अधिता देवी हुनुहुन्छ। यस दृष्टिले यो अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण स्थानको एकचोटि भ्रमण गरेर यहाँले पुण्य लाभ गर्नुहोस् र यो यज्ञमा केही योगदान गरेर यहाँको पनि एउटा एउटा इँटा थप्नुहोस्, ताकि इतिहासले यहाँलाई सम्झनेछ, यो पुण्य कमाउनुहुनेछ। यसको यो दुर्लभ अवसरको फाइदा उठाउनुहोस् आफूले र अरूलाई यसको फाइदा उठाएर यो यज्ञमा सहभागी हुन प्रेरणा दिनुहोस् भन्न चाहन्छु।
यसरी देशका विभिन्न क्षेत्रबाट स्वयं आफ्नो धन अनि आफूले कमाएको केही मान सम्मानलाई माता कालिकाको नाममा अर्पण गर्न सकियो भने मात्र आफ्नो जीवन सार्थक हुने र समाजमा हुने सामाजिक क्रियाकलापमा आफू सहभागी हुन पाए मात्र यो जीवनले धन्यता प्राप्त गर्नेछ भन्दै उपस्थित भएका दानवीर दाताहरूले आफ्नो तन मन धन अनि वचनको साथमा नगद तथा जिन्सी दान गरिरहनु भएको छ। यसरी नगद तथा जिन्सी दान गरेर एकातर्फ भगवानको मन्दिर निर्माणको लागि सहयोग गर्ने र अर्कोतर्फ ज्ञान महायज्ञको माध्यमबाट जीवनलाई कसरी सफल बनाउने भनेर ज्ञान सुन्न आउनुभएका भक्तजनहरू हर्ष उल्लासको साथमा आफ्ना भनाइहरू यसरी राख्नुहुन्छ।
अनि अहिलेको युवाहरू जसरी बिग्रिरहेको छ, आफ्नो धर्म संस्कृति प्रति नकारात्मक धारणा छ, उनीहरूको लागि पनि एउटा वैदिक अध्ययन केन्द्र स्थापना गर्नको लागि हामीले यो महायज्ञ समारोह सुरु गरेका हौँ। हामी जो जहाँ भए पनि हिन्दू धर्मका हौँ र हामीले हाम्रो धर्मलाई माया गर्नुपर्छ, रक्षा गर्नुपर्छ।
कसरी गर्ने, कसरी आफ्नो धर्म संस्कृति बचाउने, कसरी आफ्नो क्षेत्रलाई विकास गर्ने, धार्मिक क्षेत्र कसरी चिनाउने, रत्नागिरी पर्वतको शिरमा रहेको यो मन्दिरलाई कसरी चिनाउने भन्ने ज्ञान पाएँ। कसरी गर्न पर्दो रहेछ, कस्तो माध्यम भनेर हामीले यो यज्ञबाट थाहा पायौँ।
हो रहेछ, अब यस्तो गर्नुपर्ने रहेछ भनेर अब उनीहरूकै चाहिने भावनाबाट उठेर आउनुपर्छ। हामीले त भन्ने हो, अब हुन्जेल हेर हामीले यस्तो गर्नुपर्ने रहेछ, बिग्रिएर नहिँड, नासिएर नहिँड, हाम्रो यो संस्कृति धर्म जोगाउनुपर्छ भनेर लागेकै थियौँ, हामी लाग्छौँ पनि होइन, हामीले सकेसम्म त।
यसरी भव्य रूपमा सञ्चालन भइरहेको ज्ञान महायज्ञमा युवा पण्डित कुबेर सुवेदीज्यूले दिव्य कथाहरूको साथमा भक्तपुर तथा विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुने मानव जगतको लागि श्रीमद् भागवतका ज्ञानहरूलाई यसरी पस्किरहनु भएको छ।
सत्कर्म गर्नुहोस्। दुष्टहरूको संगत गर्नुभयो भने नराम्रै फल प्राप्त हुन्छ। एउटा रुख रहेछ, ध्यान दिनु होला, त्यो रुखको माथि नि एउटा काग बस्दो रहेछ, एउटा हाँस बस्दो रहेछ। के बस्थ्यो? एउटा काग एउटा हाँस बस्थ्यो। एक दिन गर्मी भएछ, एउटा शीतल ताप्नु भनेर त्यही रुख मुनि मान्छे गएर बस्यो। दुष्टको संगत झुकेर पनि नगर्नु।
शीतल ताप्नु पर्यो भनेर त्यहीँनिर सुतेर यसो बसेको थियो, सुतेर बसेको थियो। ठिक घामको जुन टक फक्स हुन्छ नि, तेज हुन्छ नि प्रकाश, उसको आँखामा लागेर निदाउन पाएन। त्यतिखेर हाँसलाई माया लागेछ, माथि हाँस थियो रुखमा, काग पनि थियो। ओ काग भाइ, हाँसले सुनायो, के भयो? यो मान्छे सुत्न खोज्छ, यसका आँखामा घाम पर्यो, यसलाई गर्मी भएको छ, यसलाई म उपकार गर्नु पर्यो भनेर हाँसले के गर्यो, आफ्ना पखेटा फिजायो। आफ्ना त्यो मान्छेको जहाँ घाम आइरहेको प्रकाश थियो नि, ठिक त्यो प्रकाश आउने ठाउँमा पुरै पखेटा फिजाइदियो। पखेटा फिजाउने बित्तिकै त्यो मान्छेलाई शीतल भयो, अब मजाले निदायो। तर दुष्ट कागले के गरिदियो, त्यही माथि बसेर उसले त के गरिदिएको थियो, पखेटा फिजाएको थियो, हाँसले परोपकार गरेको थियो, तर कागले गएर त्यही मान्छेको मुखमाथि बिष्टा गरिदियो। दुष्टको सङ्गत गर्यो भने यही हुन्छ। बिष्टा गरिदिने बित्तिकै के भयो, त्यो बिष्टा गएर मान्छेको मुखमा लाग्यो। तब उनी उसको निद्राबाट बिउज्यो, मलाई कुन चाहिँ पक्षीले आज यसरी बिष्टा गरिदिएको, यसलाई म मार्दिनँ भने मारिदिन्छु भनेर माथि हेर्दा त त्यही हाँसलाई देख्यो, तर कागले बिष्टा गरेर भागिसकेको थियो त्यो रुखबाट। ए तर हेर्नुहोस्, हाँसले परोपकार गरेको थियो, तर त्यही हाँसलाई आज के गर्यो, यसैले मेरो मुखमा बिष्टा गरिदिने भनेर तुरुन्त धनुष बाण निकालेर बाण चलायो, तुरुन्त हाँसलाई धडामले तल खसाएर मारिदियो। दुष्टको सङ्गत गर्यो भने मान्छेको पनि यही स्थिति हुन्छ। झुकिएर पनि नगर्नु, बरु कहीँ नहिँड्नु, तर सन्तको सङ्गत गर्नु। आज अजामिल जस्तो ब्राह्मण, पवित्र ब्राह्मण क्षणभर पनि दुष्ट त थिएन, तर उसको कर्मले आज दुष्ट बनायो। धर्म गर्ने मान्छेको छेउमा गएर बस्नुहोस् त, धर्म गरौँ गरौँ जस्तो लाग्छ। नास्तिकको छेउमा गएर बस्नुहोस् त, पापी व्यक्तिको छेउमा गएर बस्नुहोस् त, तपाईँको धर्म पनि नाश हुन्छ। जति नै ठुलो महात्मा सन्त किन नबनिनुहोस्, उसको छेउमा गएर बस्नुभयो भने के हुन्छ हुन्छ तपाईँको हृदयमा। तर धार्मिक मान्छेको वरिपरि गएर बस्नुभयो भने अर्कै हुन्छ प्रभाव। अजामिलले यस्तो हेऱ्यो, सबैजना प्रेम प्रस्ताव राख्दै हिँड्छन्, अब म सही प्रेम राख्नु पर्यो भनेर छेउमा गएछ। देवी, मैले अहिलेसम्म तिमीलाई धेरै पुरुषहरूले बोलाएको देखेँ, तर सच्चा प्यार कसैले गरेको देखिनँ। म तिमीसँग ममता गर्न चाहन्छु, म तिमीसँग माया गर्न चाहन्छु भन्यो अजामिलले। ब्राह्मण थियो, बुझ्नुहोस् है प्रसङ्गहरू। के थियो? ब्राह्मण थियो अजामिल। म तिमीसँग बिहा गर्न चाहन्छु, के तिम्रो के इच्छा छ भनेर भन्दा त्यो वेश्याले भने, म बिहे त गर्छु कि, तर मलाई राम्रो खान दिनुपर्छ, राम्रो लाउन दिनुपर्छ, त्यो सक्छौ कि सक्दैनौ भन्दा म सकिहाल्छु नि, तर मसँग बिहा गर भनेर त्यही जंगलमा गन्धर्व विधिले विवाह गरेर वेश्यालाई घरमा ल्याएर राख्यो। कान्यकुब्जे द्विज कस्य दासी पतिरजामिलः। अजामिल दास्य संसर्ग दोषित वेश्यालाई लिएर आयो, घरमा ल्याएर राख्यो। तर वेश्याले के भनिन्, औ महाराज, औ पतिदेवता, गेट आउट, यो घरमा भएकी जेठीलाई अहिले बाहिर गर्नु, होइन भने म आफ्नो झोला बोक्छु, आफ्नो गन्तव्यतिर लाग्छु। नै नै, ऐसा नै। अजामिलले के भन्छ, होइन होइन देवी, बिल्कुल बिल्कुल, तिमी बस बस बस, म यसलाई अहिले निकालिदिन्छु भनेर जेठीलाई घरबाट निकालिदियो। हेर्नुहोस् न आमा दिदीबहिनीकोहरू पनि अरू को हुन्छ र, कहाँ जाउँ आज? सानो एउटा काखको नानी च्यापेर अजामिलकी जेठी पत्नी त्यो सिउँदोको सिन्दुरलाई रङ्गाइकन आफ्नो माइतमा गएर बस्न शरण गर्न पुगिन्। माइतमा गइन्, को हुन्छ र आफ्नो, अब कहाँ जानु छोरी मान्छेले भन्नुहोस् त? पतिले यस्तो अनैतिक कार्य गरेर घरबाट निकालिदियो भने आखिर आमाहरू अरू जानु कहाँ, जाने ठाउँ कहाँ हुन्छ र? आफ्नो सिउँदोभरि सुहाग लगाएर सिन्दुर लगाएर माइतमा गएर बसिन्। सबैले थाहा पाए माइती गाउँमा पनि कति जेल बस्ने। अर्की ल्यायो अरे अजामिलले भन्दा तिमी पनि अर्कै केटीसँग बिहा गर, त्यसको सिउँदोको सिन्दुर पुछिदेऊ, तिम्रो अहिले यौवन छ, तिम्रो अहिले रूप छ, जसले भनौ त्यसले चाहन्छ, तिमी अर्कैसँग विवाह गर भन्दा ती अजामिलकी जेठी पत्नीले मानिनन्, होइन, मैले एकचोटि मेरो पतिबाट रङ्गाएको यो सिन्दुर हो। सकृत कन्या प्रदीयते। जीवनमा तीनटा काम एकैचोटि हुन्छ। छोरीको कन्यादान एकैचोटि हुन्छ, दुईचोटि छोरीको कन्यादान बाबुआमाले गर्नु हुँदैन, एकैचोटि हो। दाजुभाइको अंशबन्डा जीवनमा एकैचोटि हुन्छ, फेरि फेरि भयो भने त्यहाँ झगडा हुन, एकैचोटि दाजुभाइको अंशबन्डा हुन्छ। अनि मान्छेको दाह संस्कार पनि जीवनमा एकैचोटि हुन्छ। तानी सकरी सकरी।
स्वयं भगवानले वास गर्नुभएको अनि विभिन्न ऋषि महर्षिहरूले यस तपोभूमिमा तपस्या गरेर आफूले सिद्धि प्राप्त गरेका कथाहरू हामीले विभिन्न धर्मशास्त्रमा सुन्दै आइरहेका छौं। यस्तो पावन भूमिमा तपाई हाम्रो गाउँठाउँमा पनि यस्ता मठ मन्दिरहरू तथा हाम्रा वैदिक कुराहरू थुप्रै हुन सक्दछन्। ती कुराहरूलाई हामीले बुझ्न सक्यौं, जान्न सक्यौं र चिन्न सक्यौं, साथमा संरक्षण पनि गर्न सक्यौं यदि भने ती कुराहरूले हाम्रो परिचयलाई अझ उच्च स्थानमा पुर्याउनेछ। त्यसैले हाम्रो देश नेपाल भनेर गर्व गर्न चाहन्छौं यदि भने अहिलेसम्म विश्वमा हामीलाई वैदिक धर्म, संस्कृति र परम्पराले गर्दा नै विभिन्न व्यक्तिहरूले चिन्ने गर्दछन्। यो परिचयलाई जोगाउनु छ र विश्वमाझ हामीले नेपाली हौं भनेर गर्व गर्नु छ यदि भने आफ्ना क्षेत्रका यस्ता महान कुराहरूको खोज्दै अनुसन्धान गर्दै त्यस क्षेत्रको संरक्षण गर्नुपर्ने देखिन्छ। यस्तो भावनाको साथमा कलमसी क्षेत्र जुन भक्तपुर जिल्लाको रत्नागिरी सुडाल गाविसका भक्तजनहरू तथा समाजसेवी व्यक्तिहरू हिजो आज लागि पर्नु भएको छ। यसरी आफ्नो क्षेत्रमा त्यत्तिकै रहनुभएकी कालिका देवी भगवतीको मन्दिर निर्माण गर्दै वैदिक अध्ययन केन्द्र निर्माण गरेर धर्म संस्कृति संरक्षण गर्ने अनि सम्वर्धन गर्ने अभियानमा लाग्नुहुने आयोजक समिति तथा स्थानीय तमाम व्यक्तित्वहरूमाझ यस ओमकार ध्वनि कार्यक्रमको तर्फबाट सफलताको हृदयदेखि नै धन्यवाद दिन चाहन्छौं र शुभकामना दिन चाहन्छौं। यही नै आजको ओमकार ध्वनि कार्यक्रमको मूल सन्देश बनेको छ। दर्शकवृन्द, विविध क्षेत्रमा पुगेर धार्मिक अनि आध्यात्मिक गतिविधिहरू यहाँहरूमाझ पस्कने क्रममा नगरकोट जुन भक्तपुर जिल्लाको सुडाल गाविस वडा नम्बर 8 जुन कलमसी क्षेत्रबाट आज श्रीमद् भागवतका विविध गतिविधिहरू र त्यहाँ सञ्चालन भइरहेका मठ मन्दिर अनि वैदिक अध्ययन केन्द्रका अभियानका गतिविधिहरूलाई यहाँहरूमाझ पस्केका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको निरन्तर आशा गरेको छु। दर्शकवृन्द, जस्तो सुडाल गाविस भक्तपुरको यो कालिका मन्दिर जुन अलपत्र अवस्थामा रहेको छ, यस्तै तपाई हाम्रा गाउँठाउँमा भएका मठ मन्दिरहरूको संरक्षण गर्नु अनि त्यसलाई सम्वर्धन गर्नु र प्रवर्धन गर्नु हामी समस्त नेपालीहरूको जिम्मेवारी हो, उत्तरदायित्व हो। यस कुराबाट हामीले कहिले पनि पदच्युत भएर अथवा त्यो कुरालाई बिर्सेर अलग बाटोमा कहिले लाग्नु हुँदैन। हामीले हाम्रा गाउँठाउँका यस्ता कुराहरूको संरक्षण गर्न सक्यौं र धार्मिक अनि आध्यात्मिक गतिविधिमा लाग्न सक्यौं यदि भने मानव चोलाले पनि सार्थकता पाउनेछ र नेपाल भूमिमा जन्मिएर नेपाली भएर हामीले गर्व गर्ने कुराले पनि सार्थकता पाउनेछ। सिधा भन्नुपर्दा हाम्रो परिचय जोगिनेछ। त्यसैले गर्दा यस्ता कुराहरूको लागि सदा सर्वदा अगाडि बढौं। यहाँहरूका क्षेत्रमा पनि यस्ता कुनै पनि क्षेत्र छन् यदि भने हामी तपाईहरूसँग हातेमालो गर्न तयार छौं। हामीलाई सम्झनुहोला। हामी यहाँहरूको क्षेत्रमा आएर ती धार्मिक स्थलहरू, ती धार्मिक कार्यक्रमहरूलाई निरन्तर रूपमा ओमकार ध्वनि बनाउँदै यहाँहरूकै आफ्नै आवाजमा ओमकार ध्वनि पस्कनेछौं। हजुर दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित थुप्रै धार्मिक अनि आध्यात्मिक गतिविधिहरू पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित विविध जानकारीमूलक अनि आध्यात्मिक गतिविधिहरू लिएर यहाँहरूमाझ आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको लागि ओमकार ध्वनि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।